चाहिँ राज्य।
यहाँको त काम चाहिँ जारी नै छ होइन त?
हजुर, हाम्रो काम जारी नै छ।
जारी नै छ। अब मजदुरलाई के को लकडाउन होइन त?
हजुर, अब लकडाउन काम नगरे त कहाँ हुन्छ?
अनि तपाईँको अब यो जुन काम चाहिँ ज्यालादारीमा हो कि तपाईँको के ठेक्कामा हो कसो?
हजुर, यो ज्यालादारी नै हो।
ए, प्रत्येक दिनको यति यति भनेर।
प्रत्येक दिन। हजुर।
यो कुन त्यो ड्रेस त कालिका छ, के त कालिका कन्स्ट्रक्सन हो?
अहिले यो कालिका कन्स्ट्रक्सन।
कालिका कन्स्ट्रक्सन भनेको ए बुझेँ मैले।
कालिका त।
अनि तपाईँको यो अब के अब कतिपय अब चाहिँ तपाईँको यो मजदुरहरू चाहिँ अब गाउँ पनि गइसके होइन?
हजुर,
तपाईँ चाहिँ गाउँ जानु भएन?
हामी गाउँ जाने अब झ्यापै लकडाउन भइसक्यो होइन?
हजुर।
भइसकेपछि अब बस्नुभन्दा फेरि उतातिर हामीहरू पहिला ठेकेदारसँग काम गरिरहेका थियौँ।
ए हजुर।
अनि उहाँकै सम्पर्कमा अनि यो कालिकामा आएर काम गर्नु।
ए अनि यो खाना बस्न त कम्पनीले गरिरह होला?
खाना बस्न त कम्पनीकै छ।
कम्पनीले गरिरह होला।
हजुर।
अनि त अब यो कहिले सकिने भनेको छ यो तपाईँलाई केही थाहा छ?
अब खै कहिले सकिन्छ त्यो थाहा छैन।
हुन त अब यो धेरै वर्ष भयो यो सडक खण्ड नबनेको, तर अहिले चाहिँ अब जो बन्दै रहेछ।
हजुर। हजुर।
अनि दिनको कति चाहिँ पाउनुहुन्छ ज्याला?
अब ज्याला मजदुरी त अब हेरेर मिस्त्रीहरूको अब धेरै थियो मिस्त्री लेबरहरू पनि अब यहाँ खै त्यस्तै त होला, एउटै होला, 1000 800 1000 1500 त मिस्त्रीहरूलाई हो, अब लेबरहरूलाई कहाँ 1500।
कति? 1500? 1500 दिँदैन नि? ए तपाईँ त लेबर पर्नुभयो।
अहिले त लेबरै काम हो।
ए 1800, 1800ले पनि 30,000 भयो महिनामा भनौँ न, 30,000 जति भयो।
हजुर, रेगुलर काम गरेपछि हुन्छ के अरे अब।
हजुर। अनि के अरे त्यस्तो खास दुःख त छैन?
हजुर,
त्यस्तो खास छैन, कम्पनीले पैसा नदिने भन्ने छैन?
नै छैन, हामी ठेकेदार मार्फत हो, ठेकेदारले त ठेकेदार पनि।
ए त्यो बिचमा फेरि अर्को ठेकेदार हुन्छ नि त होइन?
हजुर।
ए अनि अब कहिलेसम्म जारी रहन्छ यो चाहिँ ढोको काम?
यो काम हाम्रो अब जबसम्म लकडाउन होला तबसम्म काम भइरहेको छ जस्तो लाग्छ।
तपाईँलाई केही थाहा छ? पछि पनि त होला नि।
हजुर।
ए हुन्छ, त्यही कुरो बुझ्न लाग्यो खास चाहिँ।
हजुर, हवस्।
तपाईँ नाम के पऱ्यो भन्नुभयो?
मेरो नाम घमण्ड हमाल हो।
कति घन्टा के नाम के भन्नुभयो?
घमण्ड हमाल।
नाम त बडो चाहिँ नि फेरि खतरा रहेछ त।
हजुर।
अनि यो के भन्छ अरे कति घन्टा गर्नुहुन्छ ड्युटी?
ड्युटी त हामी 10 बिहान 7 बजीदेखि साँझ 6 बजीसम्म।
भनेपछि 11 घन्टा त्यत्रो धेरै पो रहेछ त है।
11-12 घन्टा।
ओटी पनि पाउनुहुन्छ?
अब खै ओटी आजसम्म त पाइएको छैन के अरे।
होइन, अब 8 घन्टाभन्दा माथि गएपछि त ओटीको पनि व्यवस्था हुन्छ नि त।
तर ठेकेदारहरूसँग त्यस्तो ओटीको व्यवस्था हुँदैन नि त।
ए हो र? ए तपाईँ चाहिँ अब ठेकेदारबाट आएको भनेपछि
हजुर।
तर 2-3 घन्टा अलिक काम बेसी भएछ।
अब बेसी त गर्नै पऱ्यो, अब के गर्ने, कम भएपछि बेसी छोड्न मिलेन।
ओटीको व्यवस्था भयो केही भन्नुभएको छैन?
हामीसँग त्यस्तो केही भएको छैन क्या अब पहिले पनि थियो।
होइन, खास त अब जेनरली अब चाहिँ नम्बर रूपमा त के भन्ने, अब 8 घन्टाभन्दा उता भयो भने त ओटी हुन्छ भन्ने चलन छ नि त विश्वभरि, त्यही भएर भने मैले।
हजुर हजुर। त्यो अहिले छैन हामीसँग।
ए हस् हस् हस्, धन्यवाद।
हजुर, यहाँको शुभ नाम के पऱ्यो होला हजुर?
मेरो क्षेत्रबहादुर भण्डारी।
ए, घर कहाँ पऱ्यो?
मेरो बागमती अञ्चल, काभ्रे जिल्ला, भुल्मी गाउँपालिका, वडा नम्बर 2 मा पर्छ।
अनि काठमाडौँ चाहिँ बस्नुभयो कति भयो?
म त धेरै वर्ष नै भयो सर, अब म टेकु एरियामा बस्छु।
ए हजुर हजुर। अनि यो मास्कहरू बेच्नुहुँदैछ होइन, अनि पत्र पत्रिकाहरू बेच्नुहुँदैछ होइन?
मास पत्रिकाहरू बेच्ने हो। हजुर।
तपाईँ आफै पनि अब पत्र पत्रिका बेच्ने भएको भएर अब तपाईँलाई यो हाम्रो जुन प्रकारको सीमा मिचिएको छ नि, अब अस्ति भर्खर पनि अब धेरै मिडियाहरूमा आयो होइन, यो सन्दर्भमा तपाईँलाई केही थाहा छ?
हजुर, आइरहेको छ सर। अब कसले के गरे कसो गरे भन्ने कुरा त केही थाहा भएन। अब यसरी मिचिएको छ भन्ने कुरा चाहिँ पत्र पत्रिकाद्वारा मैले सुनेको।
त्यही पनि जानकारीमा छ।
हजुर, जानकारी मात्रै छ।
भलै अब नेपाली जनताहरूलाई सबैलाई जानकारी हुनु पर्यो।
मलाई थाहा छ, म किनभने पत्र पत्रिका बेच्छु र पत्रिका बेचेर
हजुर हजुर। आफै पनि कति पढ्नुहुन्छ?
म पहिला त त्यति ध्यान दिन्न थिएँ।
हजुर।
पत्रिका बेच्ने भएपछि चाहिँ मैले धेरै ध्यान दिन लागेँ, किनभने अब त्यसको महत्त्व धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो।
ए हजुर हजुर। अँ।
र पत्र पत्रिका त म पत्रिकाको शैली पनि एउटा भनौँ कि हजुरलाई,
ए हजुर हजुर। हो हो।
पत्रिकाको शैली कस्तो छ भने यस्तो छ कि मेरो पत्रिकाको शैली अलिक अरूको भन्दा अलिक नौलै किसिमको छ।
हजुर। अँ।
मलाई चाहिँ लाग्छ अलि नौलै किसिमको। अब यसरी मेरो पत्रिकाको शैली यस्तो छ कि आयो अचम्मको समाचार, उल्कैको खबर, 14 अञ्चल 75 जिल्ला भरि कुना कोप्चा पहाड पर्वत तराई मधेस सारा संसारको समाचार, छाता ओर्दै डुङ्गा तर्दै झोलङ्गे पुल तर्दै पहाड चढ्दै हिमाल चढ्दै हिमालबाट चिप्लेर खोलामा आइपुग्दैको हिजो दिनभरिको सङ्कलन, रातभरिको छपाई, बिहानको वितरण, समाचार बासी भए पनि पत्रिका तातै छ, भित्र छामेर लाग्दो पैसा तिरेर सर्लक्क पाना पल्टाएर पढ्नु हो भने देश र अन्तर्राष्ट्रिय समाचारले मनै दङ्ग पर्नेछ।
ए हजुर हजुर।
दुई चारवटा ठेलामा होइन, एउटै ठेलामा देश र अन्तर्राष्ट्रिय समाचार उपलब्धि छ। मेरो देखाउने काम, किन्ने हजुरको काम।
ए।